परिवारसँग खुसी आफै हुनुहुन्छ, आफै व्यवसाय गरिराख्नु भएको छ, आफ्नो जीवन चलि नै रहेछ।
हो।
यो सब थोक किन गर्नु पर्यो होला शमिर सर अन्तिममा?
जागिर गरे एक पुस्ता रे होइन, के अरे व्यापार गरे 10 पुस्ता रे, राजनीतिक अर्थात् तपाईँको चाहिँ नि देश समाजसेवा देश गऱ्यो भने सयौँ पुस्तालाई अरे क्या।
10 पुस्ता समाजसेवा, देशको सेवा।
सधैँभरि त्यसरी तपाईँको पार्टीको डरमा, पार्टीको आडमा, पार्टीको चाहिँ नि तपाईँको चाहिँ नि छायाछत्रमा तपाईँको सुरक्षा छ, भविष्य छ भनेर तपाईँहरू नसोच्नुहोस्।
हजुर
पक्राउ चाहिँ पर्नुपर्ने अवस्था किन आयो, पक्राउ किन गरियो भन्ने कुरा सन्दर्भमा चाहिँ होइन, त्यो अदालतले र जनताले न्याय गर्नेछ भन्ने मलाई जहाँसम्म लागेको पनि छ।
हजुर
अति गरेपछि खति हुन्छ भन्ने एउटा छ नि, अति गर्नु त गर्नु, अति नगर्नु भन्ने छ एउटा उखान छ क्या।
हजुर हजुर
सडकमा झार्ने, सडकमा तपाईँको मुर्दाबादको नारा लाउने अनि यिनीहरूको समय बर्बाद गरिदिने।
हजुर लाउने।
अनि मैले थाहा पाएँ, मलाई पुर्जी आएको रहेछ।
हजुर हजुर।
अनि त्यसो भनेपछि मलाई एउटा निर्दोष मान्छेलाई यसरी बिना कारण पक्राउ गर्छ भने म किन भाग्ने?
तपाईँलाई त्यहाँभित्र गरिएको व्यवहारहरू कस्तो थियो शमिर सर?
तपाईँको चाहिँ नि यो श्रीलङ्कामा जस्तो, बङ्गलादेशमा जस्तो स्थिति आउँछ जस्तो छ, त्यो आउनु पनि पर्छ।
हजुर
म डराउने मान्छे पनि होइन, के होइन, म जान्छु, म न्यायमा कानुन छ भने कानुन गर्छु, म आत्मसम्मान गर्छु। म अहिले पनि म चाहिँ नि हाम्रो चाहिँ नि अदालतलाई म सम्मान गर्छु, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई होइन।
हजुर
अनि तपाईँको चाहिँ नि हाम्रो महावीर पुन जस्ता व्यक्ति हेर्नुहोस् त, 500 जनाले रोजगार पायो भने त्यो कारखानामा कति मान्छे, कति करोड वर्षमा त्यहाँ महिनामा आउँछ हेर्नुहोस् त देशमै।
हजुर हजुर। यस्तो लाग्दैन कि म भित्र कतै अलिअलि कतै गल्ती थिएर पो बा पक्रियो कि भन्ने महसुस केही गर्नु भएको छ?
गल्ती थियो मेरो, यो आम नागरिकलाई सचेत गराउनु, सूचित गराउनु मेरो गल्ती हो।
हजुर।
हेर्नुहोस्, एक माना जाँडमा, एक माना तपाईँको चाहिँ नि एउटा एक बोतल बियरमा बिक्री हुने र हुनुहुन्न भनेर चाहिँ नि मैले के हो त भन्दा हुनेहरूलाई हुनुहुन्न भनेर तपाईँको चाहिँ नि हाम्रो मत अधिकार भनेको चाहिँ तपाईँको आफ्नो सबै सर्वस्व अधिकार है, यसरी ठोकेर दिनु, हामी त्यसरी चाहिँ नि रुमलिनु हुँदैन भनेर आम नागरिकलाई सूचित गराउनु, सचेत गराउनु नै मेरो भुल चाहिँ हो क्या यो।
तपाईँको गल्ती फेरि भन्नुहोस् त। ल, सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। हजुरहरू यति बेला भने म धरानमा आएको छु र विशेष गरेर तपाईँहरूले अगाडि देखिराख्नु भएको र सधैँभरि चिनिराख्नु भएको सामाजिक अभियन्ता, अत्यन्तै ऊर्जाशील युवा, देशको लागि के गर्नुपर्छ भनेर निरन्तर लागिराख्नु भएको आदरणीय हाम्रो शमिर सर हुनुहुन्छ। हामी केही कुरा गर्नेछौँ। उहाँको भर्खरै 19 दिन उहाँ एउटा सामान्य एउटा जेल जीवन बिताएर आउनुभएको छ। के कारणले र कसरी भयो भन्ने कुरा उहाँसँग हामी कुरा गर्नेछौँ। तपाईँले मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। शमिर सर, तपाईँलाई नमस्कार छ, स्वागत छ सर।
हस्, नमस्ते, हजुरलाई धन्यवाद।
अन्त शमिर सर, के ठिकठाक आरामै हुनुहुन्छ?
एकदम आरामै भन्नुपर्छ, ठिकठाकै पनि भन्नुपर्छ, सबै ठिकै छु।
हजुर। विशेष गरेर म चाहिँ तपाईँसँग किन अहिले छु भने होइन शमिर सर, तपाईँले यो निरन्तर समाजमा गरिराख्नु भएको कामलाई हेरिरहँदाखेरि भर्खरै एउटा चाहिँ घटेको एउटा घटना लाई लिएर तपाईँसँग केही कुरा सोध्नलाई मैले तपाईँसँग समय मागेको छु र तपाईँको व्यस्त समय मलाई दिनुभएको छ।
हजुर।
शमिर सर, यो विशेष गरेर पक्राउ पर्ने कारण छ नि, जुन तपाईँलाई चाहिँ पक्राउ गरियो, यो विशेष कारण चाहिँ किन रहेछ त शमिर सर?
हजुर, यस्तो छ, अब कारण खासै केही पनि छैन होइन।
हजुर।
अब यो अदालती कुराको उमा चाहिँ मैले किनभने हामीलाई छोड्दा धरोटीमा छोडेको छ होइन, अनि त्यो कुराहरू अब विचाराधीन पनि छ एउटा कुरो है।
ए हजुर हजुर हजुर
अब यसमा के छ भन्दाखेरि अब अदालतले पनि निर्णय गर्ला, हामीलाई तारिकमा पनि छोडेको छ है।
हजुर
अब पक्राउ चाहिँ पर्नुपर्ने अवस्था किन आयो, पक्राउ किन गरियो भन्ने कुरा सन्दर्भमा चाहिँ होइन, त्यो अदालतले र जनताले न्याय गर्नेछ भन्ने मलाई जहाँसम्म लागेको पनि छ होइन।
हजुर हजुर
किन भन्दाखेरि अदालत सार्वभौम हुनुपर्छ, सबैको चाहिँ नि स्वतन्त्र साथ उसले न्याय प्रणालीलाई अगाडि बढाउनु छ भन्ने मलाई विश्वास लागेको छ। र हामीलाई अहिले लगभग हाम्रो 19 दिन अनि म चाहिँ 14 दिन 13 रात भनौँ न होइन, 13 रात 14 दिनमा मैले हिरासतबाट म चाहिँ तपाईँको अहिले छुटेको छु भनौँ न होइन।
हजुर हजुर हजुर
अब यसो भइरहँदा के थियो त भन्दाखेरि धरानमा एक खालको तरिकाको अब रेभोल्युसन आएको छ, तपाईँहरूलाई थाहै छ।
हजुर हजुर
एउटा खालको चेतनाको विकासलाई उच्चतम रूपमा अहिले धरानमा विकास भइरहेको छ।
हजुर हजुर
यो पूर्वको सुन्दरी नगरी, सबैभन्दा पुरानो नगर भन्छ है धरान उपमहानगरपालिका।
हजुर
पूर्वमै पहिलो नगरपालिका भएको होइन इतिहासलाई हेर्दाखेरि।
हजुर।
तर यो धरान यति पछि पर्नुको पश्चात धेरै ठुलो तपाईँको चाहिँ नि यहाँनिर अनियमितता मात्रै होइन, राजनीतिक दलहरूले यो ठाउँलाई व्यवस्था गरियो क्या।
हजुर।
जुन ठाउँमा तपाईँको 16वटा सरकारी कार्यालयहरू थियो यहाँनिर, धरानलाई तपाईँको सुनसरीकै एक नम्बर तपाईँको चाहिँ नि सहर अर्थात् सदरमुकाम हुने ठाउँ हो नि त यो त।
हजुर। हजुर हजुर।
तर भयो के भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ विभिन्न दलहरूले चाहिँ आफ्नो स्वार्थी परिपूर्तिको लागि चाहिँ यहाँनिर उहाँहरूको राजनीतिक खिचातानीको कारणले गर्दाखेरि यो कम्युनिस्टको एउटा गढ भनेर चाहिँ लाल किल्ला भनेर भनियो।
हजुर। हजुर। हजुर।
अनि यहाँका जनताहरूलाई कस्तोसम्म बनाइयो भने यहाँनिर कम्युनिस्टहरूले अर्थात् यहाँनिर अब सिधै भनौँ न है, यहाँका हिजोको शासन सत्तामा रहनुहुने पार्टी होइन, नेकपा एमाले र काङ्ग्रेसले यो धरानलाई यति साह्रो तपाईँको चाहिँ नि विकारल बनाइदियो कि धरानमा भएका ठुल्ठुला अफिसहरू, सरकारी कार्यालयहरू, उच्च अदालतदेखि लिएर यहाँ भएका सबै होइन सरकारी लाइसेन्स फाँटहरूदेखि लिएर यहाँ भएका 16वटा सरकारी कार्यालयहरूलाई यहाँ कम्युनिस्ट भन्ने काङ्ग्रेसले तपाईँको यो कम्युनिस्टको ठाउँलाई स्याल कुद्ने बनाउने भन्ने तपाईँको चाहिँ नि वादा गरेर चाहिँ होइन अब त्यस्तो खालको लडाइँ गरिराखे।
हजुर। हजुर।
अनि यहाँका जनताले पनि के गरिरहे त भन्दाखेरि त्यही कम्युनिस्टलाई नै एकोहोरो तरिकाले भोट गरिरहने है, आफ्नो जनताको मत चाहिँ परिवर्तन गर्न नचाहने।
हजुर हजुर। हजुर।
साँच्चै नै के अरे दलको क्यान्डिडेट भनेपछि जनताको क्यान्डिडेट चाहिएन क्या।
चाहिएन।
त्यो एउटा दलको फल्ना लोक एमालेको क्यान्डिडेट हो भनेपछि यहाँनिर एउटा कुकुरलाई उठाए पनि एउटा लौरोलाई उठाएर यसो यो हो भन्यो भने यहाँको मान्छेले भोट हाल्छ। यहाँको मान्छेले असल खराब के हो भन्ने कुरा जान्दा छैन, यिनीहरू खालि एकदम काम कम्युनिस्ट मात्रै धार भयो भन्ने कुरा चाहिँ एक खालको त्यो एउटा छ। मैले अलिकति तपाईँलाई थोरै बेली विस्तार थोरै बताएँ, आम नागरिकले पनि यो कुरालाई बुझ्न आवश्यक छ र मैले यो इतिहासलाई कोट्याएर पनि त्यो कुरा मैले बताउन चाहेँ।
हजुर।
तर अति गरेपछि खति हुन्छ भन्ने एउटा छ नि, अति गर्नु त गर्नु, अति नगर्नु भन्ने छ एउटा उखान छ क्या।
हजुर हजुर।
यो धरान हरेक यहाँ तपाईँको चाहिँ नि पहाडी भेगहरू तपाईँको खोटाङ, भोजपुर होइन, तपाईँको चाहिँ नि तपाईँको ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, इलाम लगायतका तपाईँको चाहिँ नि पहाडी भेगहरूबाट चाहिँ होइन, ओखलढुङ्गा लगायतका भेगहरूबाट एउटा चाहिँ यहाँ शिक्षाको क्षेत्रलाई एकदमै पकड भएको क्षेत्र भएर अनि यहाँ तपाईँको विकासको हिसाबले पनि यो धरान एकदम विकसित तपाईँको चाहिँ नि पूर्वकै नगरी भएकोले गर्दा यहाँ मानिसहरू आवत जावत गर्ने, बसोबास गर्ने एउटा थकथलो बनिरहँदाखेरि अन्तिममा गएर राजनीतिक रूपमा यो ठाउँलाई पूर्ण रूपमा के गराइदियो त भन्दाखेरि यहाँनिर सेवा सुविधाहरू, यहाँका कार्यालय अफिसहरू सबै कुराहरू हटाउँदै हटाउँदै अन्तिममा गएर यहाँका जलाधारहरू पनि बेचेर खान थाले।
हो हो। हजुर हजुर। हजुर।
यहाँका प्राकृतिक स्रोत साधनहरूको व्यापक तपाईँको दोहन गरियो होइन।
हजुर हजुर।
यहाँको एयरपोर्टहरू ल्याउने भन्ने कुराहरूको तपाईँको एक खालको त्यो ल्याउने चाहिँ नल्याउने, खालि त्यही कुरा मात्रै गर्ने खालको वातावरण बनाउने होइन।
हजुर।
अनि विभिन्न त्यस्ता भ्रष्टाचार व्यतिथि कलेजका जग्गाहरू बेचेर खानेसम्म यहाँनिर निर्णयहरू गरेर चाहिँ अन्तिममा गएर के भयो त भन्दा यहाँ एउटा तपाईँको चाहिँ नि एक खालको तरिकाको यहाँनिर राजनीतिक रूपमा चेतनाको विकास एकदमै बेसी दबाएको कारणले गर्दाखेरि धरानमा एकजना व्यक्ति भन्नुपर्छ अहिले होइन, जसले चाहिँ आमूल रूपमा आम जनतालाई भोट देऊ नदेऊ तर म तपाईँलाई जगाउँछु भन्दै हिँडिरहने हाम्रा चाहिँ नि अहिलेका वर्तमान हाम्रो मेयर हर्क साम्पाङज्यूले स्वतन्त्रबाट चाहिँ तपाईँको चाहिँ नि जिताइसकेपछि जनताले अति गरिसकेपछि अब यहाँबाट चाहिँ एकदम तपाईँको ट्विस्ट सुरु हुन्छ क्या यहाँनिर।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
उहाँलाई एकदमै झारपात के होइन, यो बागल हो बौला हो भन्थे, खासै पत्याउँदैन पनि थिए। तर जनताले पीडा पाएको त्यो पीडाको एकचोटि वेदना हामीले पोखाउन त भन्ने एक हिसाबले भयो। तत्पश्चात उहाँको निर्वाचित भइसकेपछि, उहाँ निर्वाचित भइसकेपछि चाहिँ पछाडि गएर चाहिँ अब काठमाडौँमा पनि त्यस्तै भयो, धनगढीमा पनि त्यस्तै भयो, स्वतन्त्र व्यक्तिहरू आएर धमाधम काम गर्न थालिसकेपछि अब यी सबै पार्टीका मान्छेहरू एकातिर, स्वतन्त्र एकपट्टि भयो क्या।
हो। हजुर हजुर।
पहिला चाहिँ उनीहरू बाँच्थे, त्यहाँ के के गर्थे त्यो गर्थे। अब चाहिँ उनीहरू के गरे, एक छत्र उनीहरू चाहिँ एकातिर लागेर चाहिँ काम गर्न थालेपछि अब के गर्ने त भन्दाखेरि काम त गरेको गरेको हेर्नुहोस्, बजेट यति तपाईँको चाहिँ नि आम विश्वभरिका नेपाली भाषीहरूलाई काम गरेर देखाएर उहाँले हामीले यो अभियानलाई अगाडि बढाउने क्रमलाई बढाउँदै जाँदाखेरि आज श्रमदानको अभियानको श्रमको एउटा चाहिँ नि कल्चरलाई हामीले विकास गऱ्यौँ यहाँ धरानमा।
हजुर हजुर। हजुर हजुर।
यो अन्यन्त्र ठाउँहरूमा पनि तपाईँको विकसित भएर जाने क्रम भइसकेपछि अब यिनीहरूलाई रोक्नको लागि एउटै मात्रै उपाय छ, त्यो के हो भन्दाखेरि यी श्रमदाताहरू जो उच्चतम तपाईँको राजनीतिक चेतना भएका नागरिक भनेर उहाँहरूले भनिरहँदाखेरि यी व्यक्तिलाई अब रोक्नुपर्छ।
हजुर
यी रोकेन भने अब यो 2 वर्षमा 1 अरबभन्दा बेसीको बजेटको काम गरिसक्यो यहाँनिर, खानेपानीमा यति आमूल परिवर्तन गरिसक्यो यहाँनिर होइन।
हजुर हजुर
अब कोशीको प्रोजेक्ट पनि लाग्यो हेर्नुहोस्, हिजो 30 वर्षसम्म उहाँहरूले भन्दै गरेका कुराहरू घरि माथि डाँडा छेडेर ल्याउँछु भन्ने, घरि कोशीबाट ल्याउँछु भन्ने गफै मात्रै दिने, पानीको यहाँ चाहिँ तपाईँको चाहिँ नि होइन महिना 6 महिनासम्म पानी नआउने अवस्था आइरहेको बेलामा अहिले सबै कुराहरू सहजीकरण गर्दै गर्दै गएर अहिले यस्तो अवस्था पनि आयो कि होइन।
हो
अब जनताले अब पूर्ण रूपमा यी व्यक्तिलाई भोलि पनि फेरि यिनका उदय हुन्छन्, यिनलाई फेरि विश्वास गर्छन् भनेर चाहिँ पुराको पुरा तपाईँको चाहिँ नि होइन योजनाबद्ध तरिकाले तपाईँको चाहिँ नि अब यो रोक्नेका लागि चाहिँ एउटा पात्रलाई चाहिँ प्रयोग गरियो।
हो हजुर
त्यो पात्र तपाईँहरूले एकदमै चिनिराख्नु भएको छ, आम नागरिक सबैले चिनिसक्नु भएको छ।
हजुर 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 हो
ती पात्रलाई प्रयोग गरिसकेपछि के भयो त भन्दाखेरि यहाँ भएकै चिजमा होइन कुराहरूलाई अनि तपाईँको बनावटी कुराहरूलाई ल्याएर अनि तपाईँको चाहिँ नि एक खालको वितण्डा मचाउने खालको, अनि ती काम गर्ने श्रम गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँको अब काममा होइन क्या, सडकमा झार्ने, सडकमा तपाईँको मुर्दाबादको नारा लाउने, अनि यिनीहरूको समय बर्बाद गरिदिने, अनि त्यहाँबाट यिनीहरूलाई के गर्ने त भन्दाखेरि धरपकड गर्ने, अनि जेलमा लगेर कप्पै कोचेर राख्ने, अनि चुप्प लागेर तिमीहरू बसिस् भने तिमीहरूको मान्छे छोड्छौँ, होइन भनेदेखि हामी छोड्दै छोड्दैनौँ भन्ने खालको एक खालको तपाईँको चाहिँ नि राजनीतिक रूपमा एउटा डिजाइन गरेर योजनाबद्ध तरिकाले तपाईँको चाहिँ नि के गरियो त भन्दाखेरि उनीहरूले एउटा फसाउने रणनीति गर्यो।
हजुर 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 लाउने।
त्यसै अन्तर्गतमा हाम्रा चाहिँ नि चेलीबेटीहरू होइन अलिकति हो फसियो, हो
जस्तै अलिकति समीर सरलाई रोकेँ, जस्तै चेलीबेटीहरूलाई चाहिँ होइन समीर सर, चेलीबेटीहरूलाई त घोपा क्याम्पमा भित्र हातपात गरेको आरोपमा लगियो भन्ने छ होइन।
हो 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 हो
अब तर तपाईँलाई चाहिँ किन लगियो त? तपाईँले त हातपात पनि गर्नुभएको देखिएन होइन?
हो अब यही कुरामा अब आयो, यही कुरामा त्यसरी हातपात गरियो भनेर आयो।
हजुर हजुर हजुर
अब त्यहाँ हातपात पनि भएको होइन, त्यहाँ तपाईँको चाहिँ नि नर्मल रूपमा त्यहाँनिर उनीहरूले क्वेसन गर्न एउटा अधिकार हो मान्छेको होइन। ती क्वेसन गर्नका लागि उहाँहरूले गर्नु खोज्दाखेरि पुलिसहरूले 5 जना चेलीबेटीहरूलाई पक्राउ गरेर लग्यो।
हजुर हजुर
हेर्नुहोस् है, मैले टपिकमा म आउन खोजेको थिएँ, तपाईँले एकदम सही भन्नु।
लग्यो। हजुर हजुर
म त्यहाँबाट त्यहाँ के भन्दा उहाँहरू त्यसरी गर्दाखेरि हामीलाई त एउटा मर्दा अब थाहा पनि थिएन त्यहाँनिर थिएछ भन्ने कुराहरू भएछ। अनि इलाका प्रहरी कार्यालयमा राख्नुपर्ने, अब यहाँ इलाका प्रहरीमा राख्नु पर्ने हो नि त यहाँको जेलर, तर यहाँ किन राखिएन भन्दाखेरि यिनीहरूको यति व्यापक समर्थक छ, भोलि गएर यिनीहरूले यहाँ आएर हामीलाई तपाईँको म्याद थप गर्न दिँदैन, यिनीहरूलाई पक्राउ गरेर फेरि उता लान दिँदैन भनेर उहाँहरूले थाहा पाइसकेपछि सर्लक्कै उहाँ यिनीहरू पुऱ्यायो जिल्लामा।
हो दिँदैन। हजुर
जिल्लामा पुऱ्याइसकेपछि के गरियो त भन्दाखेरि चाहिँ हामीले त सोच्यौँ यहाँ इलाकामा ल्याउँछु भने रहेछ भन्ने कुरा आयो, तर इलाकामा त छैन।
हजुर हजुर छैन।
अनि अब पक्राउ गरेर लग्यो भन्ने कुरा सुन्यो, को को लग्यो त भनेर त्यहाँ आम सर्वसाधारण सबै आम नागरिकले त्यो प्रश्न गर्दाखेरि त्यो एउटा हाम्रो चाहिँ नि इलाका प्रहरी कार्यालयलाई हामीले त्यति सोध्न त हामीलाई त ठुलो कुरो त भएन नि त।
हजुर
तर त्यही कुराको न्युलाई लिएर चाहिँ उहाँहरूले तपाईँको चाहिँ नि 4 घन्टा 5 घन्टासम्म पनि तपाईँको त्यो घाममा राखिरहने होइन, नाम नदिएपछि केही हाम्रा साथीहरूले चाहिँ के गरेछन् भन्दा अलिकति गेटलाई यसरी होइन छिटो गर्नुहोस् भनेको, भत्काएको टुटाएको केही पनि होइन हेर्नुहोस् है,
हजुर हजुर भत्किएको टुटेको छैन केही पनि।
केही पनि त्यो होइन, खालि अलिकति तपाईँको घचघचाएको मात्रै हो। त्यही अवस्थामा रहँदाखेरि उहाँलाई के गरियो त, उहाँ के अरे हाम्रो चाहिँ नि साथीहरूलाई पक्राउ पुर्जी गरेछन्।
हजुर
अब रह्यो कुरो के भन्दाखेरि पक्राउ पुर्जी गर्ने सन्दर्भमा मेरो नाम पनि त्यहाँनिर समावेश गरेछन् हेर्नुहोस्। अब हामीले त्यो रिहाई गर्नुहोस् भनेर हामी शान्तिपूर्ण धरनातिर लाग्यौँ, भरे मलाई पनि पक्राउ गर्नको लागि पुलिसले खेदिहिँड्ने होइन। अब त्यो क्रममा तपाईँको हामीले यसलाई शान्तिपूर्ण रूपमा हामीले माग राख्नुपर्छ, हाम्रो आवाजलाई बुलन्द गर्नुपर्छ भन्दै म चाहिँ अगाडि बढ्न खोजिआएको थिएँ। तर भयो के भन्दाखेरि त अन्तिममा गएर चाहिँ त्यहाँनिर तपाईँको चाहिँ नि उहाँहरूले चाहिँ तपाईँको धरपकड गरेर तपाईँको चाहिँ नि पक्राउ गर्ने सोच रहेछ।
हजुर हजुर
अनि मैले थाहा पाएँ, मलाई पुर्जी आएको रहेछ।
हजुर
अनि त्यसो भनेपछि मलाई एउटा निर्दोष मान्छेलाई यसरी बिना कारण पक्राउ गर्छ भने म किन भाग्ने भनेर मैले त्यही भएर सरेन्डर गरेँ हो क्या। मलाई त्यसरी पक्राउ गर्ने भइसकेपछि म किन भाग्ने, मेरो गल्ती के छ त भनेर चाहिँ नि मैले तपाईँको मिडियाबाट पनि अगाडि पनि मैले भिडियो पनि लाउनु भएको छ हो, म दिँदैछु भनेर मैले जानकारी गराएँ।
हजुर ओ हो हजुर
म भानुचोकमा गएर सरेन्डर गरेर दिएँ मैले।
हजुर हजुर।
अन्तमा त सत्यको जित त भयो नि, गल्ती त त्यही हो होइन।
तर त्यो छ नि सर, जुन भानुचोकमा नि समीर सर, तपाईँले सरेन्डर गर्छु भनेर आफैले लाइभमा बोले पछाडि आउनु भएको थियो र त्यति बेला तपाईँ बोलिरहँदाखेरि एउटा दृश्य छ, तपाईँलाई चाहिँ मैले जानिनँ, एकजना हाम्रै देशको प्रहरी मित्रले चाहिँ त्यति बेला घाँटीमा यस्तो गरेर नेकिएर लगेको छ नि शमिर सर, त्यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब त्यो छ, अब हेरौँ के छ अब त्यहाँ। हो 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 हो। अब यस्तो छ, उहाँहरू त अब एउटा हो, उहाँहरू त एउटा कारिन्दार जस्तो हो, राज्यले गर भनेपछि आदेश मान्ने मान्छे हो होइन, एउटा चाहिँ नि काम गर्ने मान्छे नै हो उहाँहरू।
तपाईँले स्वस्फूर्त आफै। हजुर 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 हजुर
उहाँहरूलाई त म धेरै दोष दिइनँ, तर त्यो गर्न लाउने मान्छे छ नि, त्यो गर्न लाउने मान्छे चाहिँ तपाईँको हामीलाई त्यही गर्न चाहेको थियो क्या है।
हजुर हजुर हजुर
मेरो घाँटी यस्तो अड्काएर तपाईँको यस्तो बनायो कि म मेरो हो, अनि मेरो तपाईँको चाहिँ नि यो सासै रोकियो क्या।
हो, त्यो प्रष्टै भिडियोमा देखिएको छ। हजुर
अनि म सरेन्डर गरेर तपाईँहरूलाई दिन म आएको मान्छेलाई यो यसरी किन गर्नुहुन्छ भनेपछि नि बल्ल त्यतिखेर छोडियो मलाई क्या है।
हजुर।
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब यो डिजाइनबद्ध तरिकाले त्यहाँनिर भित्र लगियो, लगिसकेपछि तपाईँको चाहिँ नि त्यहाँभित्र लगेर तपाईँहरूको आन्दोलन तत्काल रोक्नुहोस्, तपाईँहरूलाई तत्काल छोड्छौँ भनेर एक खालको त्यहाँ प्रेसर दिने कामहरू गरियो हो।
अनि भित्र।
अब किन भन्दाखेरि चाहिँ उहाँहरूले के सोचेको रहेछ भन्दाखेरि चाहिँ यी अब श्रमदान गर्ने मान्छेहरू हुन्, यिनीहरू यसो हावामा यसो हावाको भरमा यसो आएका हो, आएर यसो हाउ गर्छ, अब यिनीहरूलाई के, यिनीहरूको न माथि समाउने तपाईँको चाहिँ हाँगा छ न टेक्ने खुट्टा छ भन्ने हिसाबले उहाँहरूले के सोच्यो भने आन्दोलनलाई बन्द गराइदिइहाल्ने, बन्द गरेपछि चुपचाप हुन्छ, अनि त्यहाँबाट भोलि पर्सिपल्टदेखि त अनि अरू सबैजनाले के सोध्छ भन्दाखेरि त अब गर्न खोज्छ नि त उनीहरू होइन, आन्दोलन गर्न के अरे गऱ्यो भने भोलि पक्राउ गर्ने रहेछ, पक्राउ गरेर लगेपछि कोही पनि यहाँ बोल्ने मान्छे हुँदैन रहेछ, बोल्ने मान्छे कोही नभएपछि भनेर तिनीहरूले चाहिँ हाम्रो कामलाई, हाम्रो तपाईँको चाहिँ अभियानलाई चाहिँ निस्तेज पार्ने प्रयास गरेको थियो क्या।
हजुर हो हो
तर म उहाँ जो मान्छे आज चाहिँ 19-19 दिनसम्म त्यो सडकमा त्यो घाम पानी नभनिकन हाम्रो चाहिँ नि दिनरात त्यहाँनिर हाम्रो रिहाईको लागि है दिनरात गर्नुहुने हाम्रा चाहिँ नि थुप्रै अभियानका साथीहरू है, जो चाहिँ हाम्रो जेन्टल र लावती सरहरू हुनुहुन्छ होइन, हाम्रा चाहिँ नि सूर्य तामाङ भयो होइन, हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो गङ्गा माइजू होइन, गङ्गा माइजू लगायत होइन, हाम्रा चाहिँ नि दानबहादुर घिमिरे अङ्कल, हाम्रो शिवाङ सर होइन, हाम्रो तपाईँको चाहिँ करुण बारसिंह राई सर जस्ताहरू व्यक्तिहरू होइन, हाम्रो अमर श्रेष्ठ होइन, अनि तपाईँहरू जस्ता सबै मिडियाकर्मी साथीहरू होइन, अनि तपाईँको चाहिँ नि त्यहाँ हाम्रा चेलीबेटीहरू धेरैजनाहरू हुनुहुन्थ्यो, अनि हाम्रो मिना सिंहक दिदीहरू जस्ता व्यक्तिहरूले बुलन्द आवाज गरिरहनु भयो, मिडियाबाट पनि हर ठाउँबाट उहाँहरूले कोसिस गरिरहनु भयो हाम्रो आवाजलाई, यो हाम्रो मौलिकताको हक हाम्रो चाहिँ नि तपाईँको संविधानले दिएको धारा 16 र 17 मा होइन स्वतन्त्र साथ अभिव्यक्ति दिन पाउने र आफ्नो विचारलाई चाहिँ नि भेला गरेर हामीले सम्प्रेषण गर्न पाउने अधिकारलाई हनन गर्न पाइँदैन भन्दै उहाँहरूले आवाज उठाइरहनु भयो होइन।
हजुर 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 हो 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 हजुर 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 हाम्रो मिना सिंह। हजुर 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 हो हजुर हजुर हो
त्यस कारणले गर्दाखेरि म उहाँहरूलाई चाहिँ नि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि त्यो आवाजलाई अन्तिममा उहाँहरूले के सोच्यो भने अब एक वर्ष राख्नु चाहिँ एक वर्षै कराउँछौँ भनेपछि अब उहाँहरूले त छोड्ने कुरा आएन, त्यस कारणले गर्दाखेरि अन्तिममा उहाँहरू त्यो डिसिजनमा पुगेको हो क्या।
हजुर। यो नि शमिर सर, जस्तै अब तपाईँले भन्नुभयो बिना त्यस्तो धेरै गल्ती थिएन, तर तपाईँ अभियन्ता भएको हिसाबले जस्तो स्वतन्त्र रूपमा अहिले तपाईँले पार्टीको विरोध खुला रूपमा गर्नुहुन्छ, पार्टी सिस्टमले देश सकायो भन्ने एक खालको तपाईँको विचार पनि छ होइन?
हो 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 हो। होइन, पार्टी सिस्टमले भन्दा यस्तो क्या, पार्टी सिस्टम भन्दा नि पार्टी चलाउने ती प्रविधि जुन व्यक्तिहरू छन् नि, जुन व्यक्तिहरू हाबी छन् नि, जसको तपाईँको चाहिँ नि अब ब्याजको स्याजको खै के के भन्छ त्यो पनि पाइसके ती पार्टीहरूले।
हजुर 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 हजुर
हिजोको समयमा बीपी कोइराला जस्तो अब एकजना नायक हुनुहुन्थ्यो होला काङ्ग्रेसमा, अब त त्यो त रहेन नि त।
हजुर हो नि
त 7 चोटि 6 चोटि 7 चोटि प्रधानमन्त्री मात्रै बन्न खोजे। हिजोको समयमा मदन भण्डारी जस्ता व्यक्तिहरू थिए होला, तर ती व्यक्तिहरू अब छ त त्यहाँनिर, त्यहाँ छाया पनि देखिँदैन नि त।
हजुर।
त्यो प्रविधिहरू सबै त्यागेर गए है।
के त शमिर सर, पार्टीलाई विरोध गरे बापत नै तपाईँ जेलमा पुग्नुपर्ने अवस्था आएको हो त?
हो, यस्तो छ होइन। म त के भन्छु भने यो देशमा अब यो देश कहिल्यै स्वतन्त्र साथ अगाडि बढ्न पाएन, स्वतन्त्र साथ हिँड्ने मौका पनि पाएन र दिएन पनि त्यसरी।
हजुर हजुर हजुर
अनि यहाँ भएका नेतृत्व वर्गले पनि हाम्रो देश बनाउनको लागि हामीहरू चाहिँ नि अरूसँग हात फैलाउने, अरूसँग माग्ने, अरूको सामुमा झुक्नुपर्छ भन्ने कुरालाई होइन, हाम्रो श्रम आफ्नै ठाउँमा आफै श्रम गरेर हाम्रो देश आफै बनाउनेतिर लाग्नुपर्छ भन्ने नेतृत्वहरू तपाईँको चाहिँ नि यहाँनिर कुनैलाई पनि अगाडि बढ्न दिएन र त्यो हिसाबले तपाईँको चाहिँ नि नेतृत्व पनि जन्मिएन।
हजुर
तर यहाँबाट चाहिँ के भयो त भन्दा अब हामीहरू दलले होइन, पार्टीले होइन, तपाईँको चाहिँ नि व्यक्ति यहाँ कुनै नेताहरूले होइन, तपाईँको यो र कुनै पनि देश आएर यो देश हाम्रो बनाइदिनेवाला छैन।
हजुर
अब हामी हाम्रो आफ्नै श्रमले, हाम्रो आफ्नै मेहनतले हामी चाहिँ अब देश बनाउनुपर्छ भनेर जब त्यो खालको राजनीतिक चेतनाको विकास भयो नि, हो त्यहीँनिर सबभन्दा ठुलो तपाईँको के भयो त भन्दाखेरि चाहिँ खेल सुरु भयो क्या।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ गएर चाहिँ अन्तिममा के भइदियो भन्दाखेरि चाहिँ अब मान्छेहरूको के भइदियो भन्दाखेरि चाहिँ अन्तिममा गएर अब मान्छेहरूले त्यो चिजको यहाँनिर विकास भयो भने त भोलि गएर सबै धरान बाहिर पनि भोलि गएर त्यही खालको माहौल बन्छ भन्ने भइसकेपछि चाहिँ अब यो अभियानलाई सञ्चालन गर्ने, यो अभियानमा हिँड्ने व्यक्तिहरू को को छन् त? अब यहाँ चाहिँ सबैभन्दा ठुलो कुरो धरानका मेयर हर्क साम्पाङज्यू आफै अहिले कार्यकारी पदमा हुनुहुन्छ, उहाँलाई पक्राउ गर्नु धेरै गाह्रो छ।
हजुर।
तर उहाँलाई पक्राउ गर्ने नसक्ने स्थिति भइसकेपछि तपाईँको अन्तिममा गएर के भन्दाखेरि उहाँलाई एकदम साथ समर्थन दिने नजिकका साथीहरू को छन् त है? तिनीहरूलाई पक्रेर जेल हालेपछि त निरुत्साहन हुन्छन् भन्थ्यो, तर के हुने, निरुत्साहन हुने त छ नि।
अन्त समीर सर होइन?
त्यही भएर हामीलाई लागेको हो क्या तपाईँको।
हजुर।
अब हाम्रो साथीहरू थुप्रैजना साथीहरूलाई अहिले पनि धरपकड गर्ने भनेर भागिरहेका छन् नि त होइन, देख्नु भएको छ नि त, अझै पनि छ नि त।
अझै पनि?
तर म चाहिँ त्यस्तो भाग्ने मान्छे थिइनँ, म चाहिँ डराउँदिनँ भनेर म चाहिँ अगाडि बढेर चाहिँ ती चेलीबेटीहरू सबैजनालाई होइन तपाईँको चाहिँ नि साहस होस्, म जेलमा गएर जेलमै उहाँहरूलाई सम्झाउँछु भनेर गएको हो क्या म चाहिँ।
हजुर। अब भर्खर मात्रै दुई दिन होइन समीर सर?
त्यहाँ गएर तपाईँको चाहिँ नि एकदमै नकारात्मक कुराहरू हाम्रो चेलीबेटीहरूलाई सुनाउने, गुवा गुवा रुवाउने होइन, तिमीहरूलाई वर्ष दिनसम्म जेल हाल्छ, यो हाल्छ, त्यो हाल्छ भन्दै डर देखाउने, तिमीहरू त्यहाँभित्र गएर तिमीहरूको बाहिर आन्दोलन गर्छ, तिमीहरूलाई चुप्प लागेर बसाए आन्दोलन भएन भने मात्रै तिमीहरूलाई चाहिँ नि छोड्छौँ भन्ने खालका कुराहरू सुनिसकेपछि लु आन्दोलन गर्नुहोस्, म कति वर्ष बस्नुपर्छ म जान्छु भनेर गएको हो क्या त्यहाँबाट त्यसरी क्या।
हजुर। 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 तपाईँ 2 दिन भयो होइन आउनुभएको?
हो
जस्तै अब त्यहाँभित्रको अलिकति तपाईँ कतिको के छ समीर सर, भर्खरै आउनु भएको छ होइन, कति खुलेर बोल्न मिल्ने विभिन्न कारणहरू पनि कहिलेकाहीँ हुनसक्छ।
हो
त्यही पनि तपाईँलाई त्यहाँभित्र गरिएको व्यवहारहरू कस्तो थियो समीर सर?
होइन, म के भन्छु भने सत्यलाई सत्य कुरा भन्छु।
हजुर। हजुर।
न्यायालय छ हामीलाई न्याय दिने, पुलिस प्रहरी प्रशासन भनेको एउटा चाहिँ मैले अघि पनि भनिहालेँ, उहाँहरूले एउटा आदेश मान्ने हो।
हजुर। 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 हजुर।
कस्टडीभित्र लगेर हामीलाई त्यस्तो अन्याय अत्याचार गर्ने होइन, त्यस्ता कामहरू कहीँबाट पनि भएन।
हजुर। भएन।
आनन्द साथ हामीले बस्न पायौँ।
हजुर।
एउटा 2 माना चामल चोरदेखि लिएर होइन 500 केजी गाँजा बोक्ने तस्करसँग हामीहरू भेट भयो है।
हजुर। 2 माना चामल।
अनि 1 ग्राम तपाईँको चाहिँ नि के अरे ब्राउन सुगर लिनेदेखि लिएर आधी किलोसम्म बोक्नेहरूको पनि त्यहाँनिर कहानी सुन्यो है।
हजुर। हजुर।
सबै मान्छेहरू भेटाइयो।
भेटाइयो।
र वास्तवमै भन्ने हो भने देश कतातिर गइरहेको छ, देश कस्ता कस्ता व्यक्तिहरूले चाहिँ नि त्यहाँनिर तपाईँको भरि भरौ रहेछ भनेर हेर्ने भने त्यहाँ भ्रष्टाचार है, ती दलाल माफियाहरू एकजना पनि त्यहाँ थिएन तपाईँको।
हजुर। हजुर।
त्यहाँ त साना साना जो चाहिँ बाध्य कसलाई रहर हुन्छ होला र हौ 2 माना चामल चोर्ने, एउटा परेवा चोर्ने, एउटा बाख्रा चोर्ने, एउटा चाहिँ नि सानो चोर्ने मान्छेलाई बाध्य हो नि त त्यो एक सोच्ने भने त। यो राज्यको व्यवस्थाको कारण, यो बेरोजगारको कारण।
यो देशको, हजुर, यो देशको न्याय प्रणालीप्रति कति तपाईँलाई सुरक्षित लाग्छ समीर सर?
हजुर हो, यस्तो नयाँ प्रणाली हाम्रो देशमा भएकै हो। तर के छ त भन्दाखेरि हामीले जो मान्छेलाई पठाउँछौँ नि, जसले एप्लाई गर्छ नि त, एप्लाई गर्नुपर्ने मान्छेहरूलाई चाहिँ तपाईँको सही तरिकाले निर्देशन गरिँदैन क्या।
हजुर। हजुर।
यसलाई एप्लाई गर्ने मान्छे चाहिँ गलत भयो क्या।
हजुर।
यो घर त एकदम राम्रो छ नि त होइन, तर तपाईँले फोहोरै फोहोर डङ्गुर राख्नुहुन्छ, यसलाई केही तपाईँले वास्ता गर्नुहुन्न, त्यसको अर्थ त केही लाग्दैन।
गलत भयो। हो। लागेन।
त्यस्तै अवस्था बनाइदिएको छ कि यो। र अब मलाई त लाग्छ घरिघरि यस्तो लाग्छ कि अब देशमा एकचोटि है तपाईँको चाहिँ नि यो श्रीलङ्कामा जस्तो, बङ्गलादेशमा जस्तो स्थिति आउँछ जस्तो छ, त्यो आउनु पनि पर्छ।
हजुर। अब तपाईँले कुनै ठुलो अपराध पनि गर्नुभएको छैन भनिसक्नुभयो, तरै पनि तपाईँको कतिपय कुरा सुनिरहँदा, मिडियामा हेरिरहँदाखेरि र साथीभाइले बताइरहँदा तपाईँले चाहिँ एकदमै ठुलो अपराध गरेको जत्तिकै तपाईँ त भाग्नु पर्यो भन्ने कुराहरू आएको छ नि, के हो समीर सर यो?
हो हो हो, त्यही त भन्दैछु त। हामी शान्तिपूर्ण रूपमा हामी आन्दोलन गर्नु पाउनुपर्छ भन्ने मैले अघि भने मौलिक हक त हाम्रो अधिकार थियो।
हजुर। हजुर। हजुर।
त्यो चिज हामीले गर्नु खोज्दाखेरि हामीलाई पक्रिन धरपकड गर्नु खोज्नुपछि त हामीले केही 2 कदम पछाडि सरेर 5 कदम अगाडि बढ्नुपर्छ नि त।
हो।
2 कदम पछाडि सर्दा नि के हुन्छ र भने मैले त्यसरी धरपकड गर्नलाई खेदाइसकेपछि त्यहाँबाट म यसरी एक तला बिल्डिङबाट हाम्फालेर भाग्ने पनि पर्ने अवस्था आयो।
कति दिन जति चाहिँ त्यसरी रहनुभयो समीर सर तपाईँ?
मलाई 6 गते नै पक्राउ पुर्जी उयो गराएर रहेछ होइन।
हजुर। हजुर।
म 8 गते मैले दिएको हो होइन। हामीलाई त्यस्तै छ, 7 गतेतिर हामीलाई त्यसरी धेरै कुरा खोजी हिँड्यो होइन। अब मैले भएर लु म डराउने मान्छे पनि होइन, के होइन, म जान्छु, म न्यायमा कानुन छ भने कानुन गर्छु, म आत्मसम्मान गर्छु। म अहिले पनि म चाहिँ नि हाम्रो चाहिँ नि अदालतलाई म सम्मान गर्छु, उहाँको विचार दिन उहाँहरूले न्याय गर्नुहुन्छ भन्ने कुरा लागेको छ होइन। उहाँहरूले चाहिँ नि त्यो कुरालाई म गर्छु, सम्मान गर्छु होइन। मेरो कुनै उहाँहरूसँग आपत्ति छैन है।
अब यस्तो नि समीर सर, जस्तै तपाईँ त हरेक श्रम अभियानमा हिँड्ने एकजना अभियन्ता र योभन्दा अगाडि चाहिँ तपाईँले प्रदेशमा पनि उम्मेदवारी दिएर लडिसक्नु भएको एक व्यक्ति न तपाईँले चाहिँ हामीले हेरिरहँदाखेरि कतिपय हामी पत्रकार साथीहरूसँग कुरा भएर तर हेरिरहँदाखेरि तपाईँको जीवन एकदमै साधारण छ, साधारण जीवनशैली बिताउनुहुन्छ, आफै व्यवसाय गर्नुहुन्छ।
हो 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 हो
अब एक अभियन्तालाई यो देशमा च्याप च्याप चाहिँ तपाईँले अपराधी जस्तो खेदेर चाहिँ पक्रिनु खोजिन्छ होइन, बिना कारण चाहिँ पक्राउ पुर्जी तपाईँहरूको निम्ति बनाइन्छ र तपाईँहरू चाहिँ अहिले भर्खरै मात्र यसरी जेल बसेर आउनुपर्छ।
हो हो हो
एउटा पक्रिनलाई त कारण त हुनुपर्छ होला समीर सर, अझै केही गम्भीर कुरा छ त तपाईँलाई किन पक्रियो भन्ने चाहिँ यो आम नागरिकले पनि हेर्दाखेरि शमिर तामाङ कुनै अपराधी पनि होइन, होइन?
हो होइन, हो हो अनि हो हो हो
हाम्रै इलामका धेरै साथीहरूले मलाई फोन गरेका छन्, सोधिदिनु पनि भनेका छन्, खास शमिर तामाङ को हो र यसरी पक्राइ भयो त? तपाईँ त अपराधी त देखिँदैन नि।
हो। म चाहिँ के भन्दाखेरि अहिले बृहत रूपमा तपाईँहरूलाई पनि थाहै छ होइन, अहिले यो अभियानको नेतृत्व हामीले चाहिँ नि समूहगत रूपमा नेतृत्वदायी भूमिका मैले निर्वाह गरिरहेको छु।
हजुर हजुर, हो हो,
त्यसमध्येको म पनि एक हो, हेर्नुहोस् है, एक्टिभ मेम्बरमा म पनि पर्छु।
एक्टिभ मेम्बर हो तपाईँ। हजुर हजुर
र एक घर एक श्रमदाता अभियान हामीले लिएर अहिले देशव्यापी दौडानमा छौँ भने एक दिन देशको लागि 6 दिन पेटको लागि भनेर हामीहरू तपाईँको होइन त्यो अभियान पनि लिएर अगाडि बढिरहेको छौँ।
हजुर, हो, हजुर, स्लोगन नारै छ।
हो, भ्रष्टाचार, व्यथिति, विसङ्गतिका बारेमा खरो तरिकाले म राष्ट्रव्यापी रूपमै तपाईँको के छ त भन्दाखेरि अभिव्यक्ति दिइरहेको छु, मैले स्वतन्त्र अभिव्यक्ति दिइरहेको छु।
हो हो हो,
यसले के भइरहेका छन् भन्दाखेरि चाहिँ यहाँ बसेर भ्रष्टाचार गर्ने, व्यथिति गर्ने हिजोका माफिया दलालहरू होइन, खुलम खुल्ला तपाईँको चाहिँ नि होइन धरानको आम नागरिकको जलाधार जस्तो क्षेत्रलाई तपाईँको चाहिँ नि बेचेर खानेहरूले होइन आज के भनिरहेछन् त, समीरलाई मार्छु म, जहाँ भेट्छु त्यहीँ कुट्छु होइन, काट्छु भनेर तपाईँको चाहिँ हिजो अभिव्यक्ति दिनेहरू खुलम खुल्ला हिँडिरहेछ।
हजुर
हामीले खै हामीले लगाएको निवेदन सुनाइ भए त भएन नि त, तर हामीलाई बेकसुर रूपमा यसरी तपाईँको चाहिँ नि हामीलाई पक्राउ गर्ने जस्तो देखिन्छ क्या।
हजुर
अब त्यो भोलि गएर न्याय गर्ला अदालतले होइन।
हजुर हजुर
यस्ता व्यक्तिहरू हामीलाई चाहिँ नि यसरी गर्ने, अनि त्यो कारणले गर्दाखेरि पनि मैले के देखाएको छु भन्दाखेरि जहाँसम्म लाग्छ यो देशलाई उँभो जान नदिने तत्त्वहरू छन्।
हजुर
जहिले उहाँहरूको शासन सत्तामा बसेर हालीमुहाली गर्ने जुन प्लानिङ छ नि, त्यसकै एउटा चाहिँ नि त्यसलाई चाहिँ नि रोक्ने एउटा अभियानमा चाहिँ यो काम भएको छ कि, त्यसकै लागि हो यो गरेको।
हजुर हजुर। अनि शमिर सर, तपाईँले चाहिँ बिना कारण बिना अपराध जेलमा बसिरहनु हुँदाखेरि सबैभन्दा धेरै चाहिँ के याद गर्नुभयो, के सम्झना आयो समीर सर?
सबभन्दा ठुलो कुरो त मैले राष्ट्र र देशलाई बुझ्ने एउटा मौका पाएँ।
तपाईँको त परिवार पनि थियो नि, मिसेस थियो, नानी छ होइन?
हो, परिवार पनि थियो, मैले सबैलाई भनेरै गरेको हो नि त मैले होइन।
ए हजुर हजुर हजुर
म राष्ट्र र देशको लागि त म शहीद हुनलाई पनि तयारी छु। हेर्नुहोस्, मैले भनिरहेको छु, म एक थोपा खुन भइन्जेलसम्म र एक थोपा मेरो चाहिँ नि एक मुठी सास रहन्जेलसम्म पसिना र खुन बगाउनलाई म तयारी छु।
हजुर।
तर यो देश माथि उठोस्, यो देशको आम नागरिकको चेतना खुलोस् है। मान्छे मर्नुसँग ठुलो कुरो भएन, मान्छे जन्मिन्छ ठुलो कुरो भएन, तर के को लागि मरिन्छ त्यो चाहिँ महान कुरो हो अरे क्या।
तपाईँ हजुर हजुर
आयो जन्मियो होलसेलमा आएर तपाईँको रिटेलमा गएको जस्तो तरिकाको नहौँ भन्ने मेरो एउटा मान्यता हो होइन।
हो।
त्यस कारणले गर्दा सबै आम नागरिकलाई म सचेत बन्न पनि म आह्वान गर्न चाहन्छु।
तपाईँ भानुचोकमा हजुर,
हामी अगाडि बढ्नुपर्छ यो देशको लागि, यो हाम्रो चाहिँ नि माटोको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कि मेरो त्यही
तपाईँ रिहाई भए पश्चात भानुचोकमा आएर जुन किसिमको धराने आम स्वतन्त्र दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूलाई एक किसिमको सम्मान गरेको थियो र मैले चाहिँ हेरिरहेको थिएँ त्यो बेला, र छोटो एउटा मैले भिडियो पनि बनाएको थिएँ।
हो। हो
एकदम भिडभाडमा मैले तपाईँहरूलाई त्यति बेला खुलेर चाहिँ बोल्न पनि समय पनि थिएन।
हो हो
त्यो बेला हेरिरहँदाखेरि तपाईँलाई एकजना अङ्कलले च्याप्प पक्रेर रुनु भएको थियो, तपाईँको आँखामा पनि आँसु देखिएको थियो होइन?
हो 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 अवश्य पनि हो
त्यति धेरै आम नागरिकबाट तपाईँले माया पाइसक्नु भएको छ।
हो।
अब आगामी आउने दिनहरूमा शमिर सर यो अभियानलाई कसरी अगाडि बढाउने योजना गर्नु भएको छ, कस्तो के तपाईँको योजना छ समीर सर?
अब हामी यस्तो छ, यो देश अब बनाउने युवाहरूको काँधमा आयो भनेर उहाँहरूले एकजना मामा हुनुहुन्छ होइन, उहाँहरू धेरै खट्नु भएको छ, यति धेरै खट्नु भएको छ काममा पनि, हो यति खट्नु भएको छ, यति काम गर्नु भएको छ होइन।
हजुर हजुर, भकानेर रुनु भएको छ तपाईँलाई पक्रेर। हजुर हजुर हजुर
उहाँहरूले नगरेको यहाँ नटेकेको पाइलाहरू कहीँ छैनन् क्या। उहाँहरूले श्रम गर्ने रहेछ। अर्काको देशमा हिजोको समयमा उहाँहरूले जति श्रम गर्नुभयो, तर हामीले जे जति हाम्रो वयसमा हामीले जति गऱ्यौँ, अब अझै पनि हाम्रो यो अवस्था रिटायर लाइफमा पनि हामीहरू हाम्रो देश बनाउनुको लागि लाग्छौँ।
हजुर
भान्जा भान्जी हो, तपाईँहरू अगाडि बढ्नुहोस्, पछाडि हामी साथ समर्थन दिन तयारी छौँ भनेर उहाँहरूले हामीलाई हौसला दिनुहुन्थ्यो होइन, दिइरहनु भएको छ।
हजुर हजुर
आज उहाँहरूले चाहिँ नि आज यो अन्याय र अत्याचार आफ्नो चाहिँ नि भाइ भान्जाहरूलाई, आफ्नो भतिजोहरूलाई भएको देख्दा, आफ्नो भान्जा भान्जीहरूलाई भएको देख्दाखेरि उहाँ भावुक हुनु स्वाभाविक कुरा हो। उहाँको साथमा आज हजारौँ हाम्रो मामाहरू हुनुहुन्छ, हजारौँ चाहिँ नि हाम्रो सिनियर चाहिँ नि हाम्रो चाहिँ नि दाजुहरू हुनुहुन्छ होइन।
हो हो,
उहाँहरूले चाहिँ उहाँहरूको अपार माया हो देशप्रतिको होइन।
हजुर हजुर,
यो पार्टीहरूले अब यो बुढाहरूले अब हामीले बनाउन सक्दैनौँ, अब तपाईँहरू युवा बन्नुहोस् भनेर चाहिँ उहाँहरूले हामीलाई आह्वान गरिरहनु भएको छ। तर हेर्नुहोस् त यो हाम्रो दलका पुराना पुराना यो हेर्नुहोस् त पार्टीहरूमा हेर्नुहोस् त होइन, बिचरा एउटा सानोभन्दा सानो एउटा किराना पसल, एउटा सानो दोकान पनि चलाउनुको लागि स्वास्थ्य मान्छे चाहिन्छ, हेर्नुहोस्, सक्षम मान्छे चाहिन्छ, तब मात्रै त्यो चलाउन सकिन्छ नि त।
हो हो, चाहिन्छ।
अब देश चलाउने मान्छेहरूको हालत र हविगत हेर्नुहोस् त कुन अवस्थामा छन् उहाँहरू। त्यस कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भने अब चाहिँ हामी जाग्ने बेला आएको छ।
नयाँ अब नेपाली काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार, प्रधानमन्त्री आउनु भएको छ, मतलब नयाँ नभनौँ, अब त्यही अनुहार केपी शर्मा ओली आउनु भएको छ।
काहीँ नभएको हेर्नुहोस्। अब सबै उनीहरूको भ्रष्टाचारको सबै कुराहरूको हेर्नुहोस् एक खालको तरिकाले त्यो खुल्ला हुन थाल्यो।
हजुर
त्यसले गर्दाखेरि अब के यसो गर्दै जाने हो भने त भोलि गएर त हामीलाई त सखाप पार्ने भन्छ। अहिले हेर्नुहोस् त सबै त्यो के अरे काम गर्नको लागि होइन क्या, त्यो हिजोको गल्ती छुपाउनको लागि बनिएको सरकार हो कि। म त ग्यारेन्टी लेखेर दिन्छु क्या म, कुरो बुझ्नु होइन।
हजुर
जे जे हिजो यिनीहरूले काण्डहरू मचाए ती काण्डहरूको ती भ्रष्टाचारहरूको चाहिँ नि लुकाउनको लागि त्यो फाइलहरू चाहिँ तपाईँको चाहिँ नि गुमनाम पार्नको लागि यो चाहिँ एउटा चाहिँ नि बनिएको सरकार हो। यही सरकार हेर्नुहोस् त आज 18-18 घन्टा 22 घन्टा लोड सेडिङ भएर आज हामीहरू तपाईँको चाहिँ नि व्यवसायहरूदेखि लिएर हरेक मान्छेहरू यति दिक्कत यति साह्रो तपाईँको चाहिँ अवस्थामा पुगिरहँदाखेरि आज त्यो अवस्थामा मुक्त गर्ने आज कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई आज चाहिँ तपाईँको चाहिँ नि यिनीहरूलाई काम गर्नु दिएको छैन। हेर्नुहोस्, हिजोको समयमा निकालेको पनि यो केपी ओलीको पालामै अहिलेको निवर्तमान वर्तमान अहिले प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँकै पालामा निकालेको हो क्या।
हजुर
त्यस कारणले गर्दाखेरि आम जनताले बुझ्न आवश्यक छ कि यो देशमा काम गर्ने मान्छेहरूलाई तपाईँको चाहिँ यहाँनिर गर्न दिइँदैन नि। हेर्नुहोस्, आज हाम्रो देशमा रोजगार भएन भने उद्योग खोल्नुपर्छ भनेर चाहिँ हिँड्ने हाम्रो धरानका मेयर हर्क साम्पाङजी जस्ता व्यक्तिलाई, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई होइन, अनि तपाईँको चाहिँ नि हाम्रो महावीर पुन जस्ता व्यक्ति हेर्नुहोस् त 500 जनाले रोजगार पायो भने त्यो कारखानामा कति मान्छे कति करोड वर्षमा त्यहाँ महिनामा आउँछ हेर्नुहोस् त देशमै।
हजुर हजुर हजुर
आज ती सबै औजारहरू अर्काको देशबाट भारतबाट चाहिँ हामीले खरिद गर्नुपर्ने अवस्था होइन। आफ्नो देशको राज्यको खोइ त के छ राज्यसँग चाहिँ? राज्य चाहिँ तपाईँको चाहिँ नि गरिब मागेर हिँड्नुपर्ने, जनता चाहिँ तपाईँको यहाँका त चाहिँ तपाईँको जनताहरू चाहिँ अर्काको देशमा गएर तपाईँको चाहिँ नि जहिले तपाईँको चाहिँ नि नोकर गरिरहनु पर्ने। यो अवस्थालाई हामीले चाहिँ नि अन्त्य गर्नुपर्छ कि पर्दैन त? अब यी यस्ता सबै कुराहरूलाई अन्त्य गर्नुपर्छ भनेर हामीहरू निरन्तर लागिरहने। अब हामीहरूलाई जस्तो हामीहरू जस्तै व्यक्तिहरूलाई हाम्रो महावीर पुनलाई पनि जेल हाल्न बेर लाउँदैन हेर्नुहोस्, किन किताब बेचिस् भनेर लाउन बेर लाउँदैन नि, हल्ला भयो भन्नु नि बेर लाउँदैन नि त। त्यस कारणले गर्दाखेरि आज अब जसो तसो गरेर हेर्नुहोस्, राज्यले सरकारले नसकेको त्यत्रो उद्योगलाई अब उहाँले सञ्चालनमा ल्याउँदाखेरि त भोलि गएर उहाँले त लाने त होइन, सबै राज्यकै हो नि त।
हजुर हजुर
आज हेर्नुहोस् त तपाईँको चाहिँ बौला जस्तो बाटोमा होइन कुद्नु परेको छ हेर्नुहोस् त, किताब बेच किन्नु भन्दै यसरी चाहिँ नि कराउँदै हिँड्नु परेको छ, मकै र भट्टामा तपाईँको चिउरा खाएर है।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि ती सबैको अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्नको लागि अब हामीहरू चाहिँ धरान त एउटा साँच्चै भन्ने अब फडफडाएको एउटा चरीले चाहिँ नि बचेराले चाहिँ अब छोड्न लागेको एउटा चाहिँ नि तपाईँको के भन्दाखेरि गुण छोड्न लागेको बचेरा जस्तै छौँ नि त अहिले।
हजुर हजुर,
भर्सक त यिनीहरूलाई यी नै लाटो हुन्छ भने हामी पहिला पहिला सानोमा त्यो भर्खर चराको गुणबाट निस्केकोहरू लाटो लाटो हुन्छ नि, तपाईँले देख्नु भएको छ नि।
हो हो, बच्चाहरू, हजुर,
अनि बच्चाहरूलाई त्यतिखेर त्यसलाई पक्रेर खोरमा हालिहाल्न सक्यो भने त्यसलाई हाम्रो आवाज हाम्रो जस्तै बोल्न लाउन सकिन्छ भने जस्तो तरिकाले उहाँहरूले सोचेको होला।
हो भन्नु।
तर अब तपाईँहरूले त्यसरी नसोचे पनि हुन्छ, किनभने यो जमानामा अब त्यसरी तपाईँहरूले नसोचे हुन्छ होइन।
हजुर,
किनभने अब जे छ सब कुछ छर्लङ्ग छ, जे छ सबै आम नागरिकको अगाडि छ। त्यस्तो
तपाईँले अब जसरी तपाईँले आफै सरेन्डर गर्नुभयो, पक्राउ परेर जानुभयो होइन,
हो।
यस्तो लाग्दैन कि म भित्र कतै अलिअलि कतै गल्ती थिएर पो बा पक्रियो कि भन्ने महसुस केही गर्नुभएको छ?
गल्ती थियो मेरो, यो आम नागरिकलाई सचेत गराउनु सूचित गराउनु मेरो गल्ती हो।
हजुर,
हेर्नुहोस्, एक माना जाँडमा एक माना तपाईँको चाहिँ नि एउटा एक बोतल बियरमा बिक्री हुने र हुने र हुनुहुन्न भनेर चाहिँ नि मैले के हो त भन्दा हुनेहरूलाई हुनुहुन्न भनेर तपाईँको चाहिँ नि हाम्रो मत अधिकार भनेको चाहिँ तपाईँको आफ्नो सबै सर्वस्व अधिकार है, यसरी ठोकेर दिनु, हामी त्यसरी चाहिँ नि रुमलिनु हुँदैन भनेर आम नागरिकलाई सूचित गराउनु सचेत गराउनु नै मेरो भुल चाहिँ हो क्या यो।
तपाईँको गल्ती फेरि भन्नुहोस् त।
अरू त मेरो केही भुल होइन, त्यति हो।
तपाईँको भुल त्यति हो।
अनि मैले उहाँहरूले देखेको, उहाँहरूले गरेको काला कर्तुतहरूको विषयमा मैले भण्डाफोर गरिदिन्छु होइन।
हजुर
अनि हामीले भान्चोकमा कति भण्डाफोर कार्यक्रम गऱ्यौँ, तपाईँलाई थाहै पनि छ।
हजुर हजुर।
भण्डाफोर गर्न थालिसकेपछि के भयो त भन्दाखेरि त्यो मेरो ठुलो गल्ती भयो क्या। म नगरिकन चुपचाप बस्ने हो, मेरो मान्छेहरू पक्रेर लगेछ, म डराएर कुनातिर बस्नुपर्ने अवस्था थियो नि त। तर म निस्केँ, आवाजलाई मैले बुलन्द गरेँ, त्यो मेरो गल्ती भयो नि त।
अब घरिघरि समीर सर होइन, यसरी यस्तो तपाईँ त भर्खरै मात्रै केही समय बसेर आउनु भएको छ, घरिघरि देशै छोडेर लागिदिउँ जस्तो लाग्दैन परदेशतिर?
म लाग्दैन। मेरो बाउले, मेरो बाजेले पनि हिजो अर्काको देशमा सङ्घर्ष गरेको, बाउले पनि सङ्घर्ष गरे होइन।
हजुर।
अब म नातिको पालामा अब म जान्न, म देश छोडेर हेर्नुहोस्, मलाई मरे पनि यहीँ मर्छु।
अनि यसरी नै बिना गल्ती पक्राउ खाँदै बस्दै आउँदै दुःख पाउँदै।
होइन, एक दिन न्याय त हुन्छ नि त, जनताको अदालतमा न्याय हुँदैन र है?
हजुर हजुर
जनताको अदालतमा न्याय पाइँदैन र? पाइन्छ नि त।
हजुर
जनताले भोलि मूल्याङ्कन गर्छ नि। हिजो चाहिँ नि तपाईँको चाहिँ नि आज हामीले यसरी कराई हिँडौँला अरे होइन, हिजो हामीलाई कसैले चिन्दैन थियो, आज त चिन्ने त भयो।
हजुर हजुर। परिवारसँग खुसी आफै हुनुहुन्छ, आफै व्यवसाय गरिराख्नु भएको छ, आफ्नो जीवन चलि नै रहेछ, यो सब थोक किन गर्नु पर्यो होला समीर सर अन्तिममा?
हो होइन, एउटा म चाहिँ के पनि भन्छु भने हामी मानिस हो होइन, म मेरो व्यवसाय गरेर आनन्दले आफ्नो जीवनलाई यापन राम्रो तरिकाले यापन गर्न सक्छु, सकिरहेको अवस्था पनि हो, त्यो मेरो अवस्था नभएको भन्ने होइन।
हजुर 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 हजुर
तर मैले यसमा चाहिँ के एउटा अनुभूति गरेको छु भने मान्छेको काम त्यति मात्रै होइन।
हजुर हजुर
अनि मैले एउटा चिज सुनेको थिएँ क्या, जागिर गरे एक पुस्ता अरे होइन, के अरे व्यापार गरे 10 पुस्ता अरे, राजनीतिक अर्थात् तपाईँको चाहिँ नि देश समाजसेवा देश गऱ्यो भने सयौँ पुस्तालाई अरे क्या।
हजुर। 10 पुस्ता समाजसेवा देशको सेवा।
भनेपछि हेर्नुहोस् त, यो सयौँ पुस्तालाई किन नदिने? म एउटा बनेर एकछिन बनाउला रे, मेरो परिवार बन्छ अरे, खोइ त अरू त सबैजना त बन्दैन होइन, देशमा दुःख पाउने नै भए, सबै बेरोजगार भए, अर्काको देशमै मात्रै गएर काम गर्नुपर्ने अवस्था हुन्छ।
हजुर।
अब मैले के गर्ने त भन्दाखेरि मसँग भएको ज्ञान, मसँग भएको प्रतिभा, मसँग भएको जुन मैले प्राप्ति गरेँ यो देशमा देखेँ विसङ्गति भ्रष्टाचार देखेँ, यसलाई मैले उजागरण गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसो गरेँ भने चाहिँ आउने पिँढीले, आउने पुस्ताले धेरै ठुलो मूल्याङ्कन गर्नेछ भनेर चाहिँ नि त्यहाँबाट मैले यो हिसाबले म लागेको क्या।
ल अन्तिममा समीर सर, तपाईँको समय एकदमै हतार छ, फोन अघिदेखि आइराखेको देखेको छु होइन।
हो
अन्तिममा तपाईँ जस्तै युवा देशभरिका स्वतन्त्र लगायत अन्य युवा साथीहरू हुनुहुन्छ, पार्टीकै साथीहरू पनि कति हुनुहुन्छ होइन, स्वतन्त्र मात्रै होइन, कति त पार्टीसँग जोडिएका साथीहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ समीर सर?
हो हो, तपाईँले एकदम सही हो, पार्टी हो हो हो। यस्तो छ, अब धेरै युवा साथीहरू म मेरो सर्कलका हाम्रो उमेरका साथीहरूले भन्छन् एकदम राम्रो हो, तपाईँहरूले एकदम राम्रो गर्नु भएको छ, के गर्नु हामीहरू खुलेर आउनु पाउँदैनौँ, पार्टीले गर्दा हामीलाई अप्ठ्यारो बनाएको छ भनेपछि।
हो।
हेर्नुहोस्, पार्टीले गर्ने भएदेखि तपाईँहरूले सोच्नुहोस् त्यो अब भइसक्थ्यो। अब तपाईँहरू सधैँभरि त्यसरी तपाईँको पार्टीको डरमा, पार्टीको आडमा, पार्टीको चाहिँ नि तपाईँको चाहिँ नि छायाछत्रमा तपाईँको सुरक्षा छ, भविष्य छ भनेर तपाईँहरू नसोच्नुहोस्।
हजुर
भविष्य बनाउने काम यदि जिम्मेवारी र यदि बनाउँछ बन्छ भने त्यो तपाईँको भविष्य, तपाईँको चाहिँ नि उज्जवल भविष्यलाई बनाउँछ भने यदि कोही छ भने त्यो तपाईँ हो, त्यो स्वयं तपाईँले बाहेक अरूले सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले चाहिँ नि सबैलाई सूचित गराउनुहोस्, बास यति भन्न चाहन्छु। अब देश यदि कसैले बनाउँछ भने त्यो नेताले, पार्टीले, कार्य के अरे कुनै देशले होइन, त्यो स्वयं तपाईँ र मैले हो। त्यस कारणले गर्दाखेरि अब अगाडि बढ्नुहोस्, स्वतन्त्र बन्नुहोस् होइन, अगाडि बढ्नुहोस्।
हजुर।
हामी एक रूप भएर अब हामी चाहिँ देशमा श्रम गरेर यो देशलाई उँभो लाउनेतिर हामी लाग्नुपर्छ र त्यसमा चाहिँ तपाईँहरू सबैजना जोडिनुहोस्। जोडिनका लागि म तपाईँहरू सबैजनालाई आह्वान गर्न चाहन्छु अन्तिम।
ल हस् समीर सर, अत्यन्तै व्यस्त समयको बावजुद पनि तपाईँले मलाई समय निकालिदिनु भयो। समय र संवादको लागि तपाईँलाई विशेष धन्यवाद दिँदै हामी पनि बिदा हौँ समीर सर। त्यसको निम्ति तपाईँलाई धन्यवाद छ समीर सर, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हस् सर।